यसमा अब क्विक सिफ्टर भएको कारणले चाहिँ यसरी भ्लग गर्न पाइरहेको छु। स्पिड छ 50-60को स्पिड छ क्या, त्यस्तो स्पिड पनि कुदाएको छैन मैले। We can control होइन यति त। हेलो भन्दै हेलमेट भाइजर खोल्न यार, को केटी लगेर घुमायो भन्दा फेरि अरूले मलाई। ओहो हो हो, look at the road guys, यस्तो मजाको रोड छ यार है। ए यो हात हो ल, हो सब्सक्राइब गरेर बहिनीले चाहिँ गरेको छ है। किन मार्क्स चिन्यो? उसलाई चाहिँ थाहा रहेछ, दुईजनालाई थाहा रहेछ है। वेदर पनि मजाको होइन, आज घाम त्यति छैन क्या, लाइक 5 बज्न आँट्यो नि त, 5 बज्न अझै 20 मिनट जति बाँकी छ। सो हामी आज बेलुका त्यही 8 बजीतिर घर पुग्छ होला। नेपाल थोक आउन अझै 7 किलोमिटर छ यार। सिधा बाटो क्या यो चाहिँ हो, यो बाटो चाहिँ मन पऱ्यो है मलाई। फेरि टर्निङ रहेछ अगाडि गएर होइन, आम्बो सानो मिस्टेकले पनि अहिले लास्टै गाह्रो बनाउँछ क्या। बाइक चाहिँ लास्टै साथ दिन्छ यार यो बाइकले। उयो टायर छाम त कस्तो तातो भइरह होला छ। चल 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 चल, हावा आने दे, आफ्नै बापको भेज, तेरी बस की बात नहीं है।
फिर गाली सुनना चाहता है।
हाँ बोल ना, बोल बोल। तुझे वीरगंज जब गया था ना तू गाली खाया होगा ना उधर।
नहीं बोलेगा ना।
100 पुगेको त थाहा नै हुँदैन क्या यसमा, उता चेकिङ रहेछ भने पो डुबाउँछ नि त यार। 100 पुग्यो, 3 नम्बरमा 100 पुग्यो क्या यसको। अझै पनि खाली भएर रहेछ यार यतातिर चाहिँ, झन् चलाइदिउँ भनेको।
सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त।
सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि घाँटी दुखेर म अलिकति के हनी टसो के सपाइरहेको छु है, अलिक गाला फुल्ले फुल्ले देखिरह होला, फालिदिइहालौँ न होइन, बोलिरहेको बेला किन हन्टा सो गर्नु। सो त्यही हो, आज चाहिँ ज्याकेट स्याकेट लाएर कहाँ जान आँट्यो भनेर कतिजना सोचिरहनु भयो होला। आज चाहिँ we are going for हुन्छ नि हाइवे राइड है। It's been so long हुन्छ नि, मैले हाइवेतिर नगएको नि लगभग भयो होला 1-1.5 महिना नै भइसक्यो क्या हुन्छ नि। कहिले बिराम भयो नि, कहिले के भयो नि, अहिले पनि घाँटी अलिअलि बसिरहेको छ तर केही छैन है। आज हामी जानेवाला छौँ। बाइक तल मैले टक्क लाएर धुन सुन लाछ, एक दुईवटा हुन्छ नि चेन टाइट गर्न लाछ, तल जाउँ अनि बाइक साइक लियौँ, त्यसपछि अल्छा घर जाने, अल्छा घर गएर डाइरेक्ट we going for हुन्छ नि हाइवे राइड। हाइवे राइड चाहिँ किन जान आँट्यो भन्दाखेरि त्यो एउटा सुकुटे जाने बाटोमा चाहिँ एउटा ढुङ्गै ढुङ्गा भएको ठाउँ छ क्या, हो त्यहाँ चाहिँ फोटो खिच्न मन लागेर अल्छालाई, त्यसैको लागि मात्रै जान आँटेँ है आज चाहिँ। अनि अलिकति घुम्न नि हुन्छ नि त। सो त्यही हो, उता तल चेन टाइट गर्दैछु, उता तल देख्न सक्नुहुन्छ टक्क लाएर। गाह्रो छ तर यार डेली भ्लग गर्नलाई एकदमै गाह्रो क्या, एडिटिङ खिच फेरि एडिटिङ, त्यही हो क्या, डेली रेगुलर सेड्युलै त्यही हुन्छ क्या। सो मैले हप्तामा दुईवटा जति हुन्छ नि, 2 दिन जति चाहिँ अलिकति नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने सोचिरहेको छु। सो त्यही हो, त्यस्तो गर्मी पनि भएको छैन, कतिजना फेरि गर्मी भएको छैन भनेर सोच्दा गर्मी सर्मी केही भएको छैन, यो जस्ट हुन्छ नि हावा रोक्नको लागि मात्रै ज्याकेट हो क्या।
सो अल राइट गाइज चाहिँ टक्क लाएर पन्जा नधोएको नि कति एक महिना भयो होला है यो पन्जा त यस्तो त्यत यो पुरै खुलेर गइसक्यो क्या फोहोरै फोहोरले गर्दाखेरि। सो मेरो बाइक is ready, टक्क लाएर फोन पनि कनेक्टेड छ। आज चाहिँ यसमा फोन कसरी कनेक्ट गर्ने रहेछ भन्दाखेरि यहाँ जाने, मलाई थाहा थिएन है यो चाहिँ पहिला कनेक्ट भएको थिएन कि, यहाँ गएर पेरिङ अप्सन्सहरू हुन्छ तपाईँको के के चाहिन्छ, अरू अरू डिभाइसहरू पनि पेयर गर्न मिल्छ। स्पेसली एप्पलको लागि चाहिँ अलिकति धेरै प्रायोरिटी दिएर रहेछ यसमा चाहिँ, तर जे होस् 2 लाइन हिट भयो। अरू भनेको 170 किलोमिटरको माइलेज छ, अहिले तेल हालौँला। म झापाबाट आएदेखि कति 547 किलोमिटर भने चाहिँ 550 जति थियो, अरू सबै यतै यहाँ चलायो भनौँ न एक दुईचोटि।
राइड करेगा, राइड करेगा हमसे,
क्या क्या रेस खेलेका?
रेस खेलेगा।
चल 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 चल, हावा आने दे, आफ्नै बापको भेज, तेरी बस की बात नहीं है।
फिर गाली सुनना चाहता है।
हाँ बोल ना, बोल बोल। तुझे वीरगंज जब गया था ना तू गाली खाया होगा ना उधर,
नहीं बोलेगा ना। नहीं नहीं, गाली नहीं खाया था ना, कुछ नहीं खाया।
कुटे खाया? चल चल चल, हावा आने दे, चल बापको भेज चल।
जा इधर से जा, भोसड़ी के तू बाप।
मजाको छ क्या तर बाइक चाहिँ है, जति पैसा खर्च गरे नि हुन्छ नि एउटा फिलै छुट्टै दिन्छ क्या। आम्बो सेट आरामहरू चलाएर त यो त, तर हुन त हो यार, पैसा खर्च गरे बापति तपाईँहरूले फेसिलिटी पाउने हो नि त होइन। अब भनौँ न ल 250मा, अब 250सँग सँगसँगै कुद्छ कुद्न चाहिँ अलिकति यसले बढी पावर फाल्छ क्या तपाईँको धेरै होइन। जस इनिसियली चाहिँ राम्रो राम्रो जाला, यसले अलि टप्दै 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 बिलाउँछ क्या, त्यही हो अलिकति हुन्छ नि लाइक त्यही अनुसारको 250 र यसमा धेरै प्राइस डिफ्रेन्सिएट पनि कति 2.5 लाख मात्रै होला सायद है। त्यसमा मिटर फरक छ अनि इन्जिनको पावर मात्रै फरक छ क्या।
अरू सोहरू भनेको उस्तै हो, मिटरले गर्दाखेरि नै तपाईँको 390 र 250मा चिनिन्छ क्या। कति पछि चलाएको यार, मलाई त डर डर लागेर आउनु थाल्यो क्या यो बाइक त। कम डर लाग्छ त नि। अनि लाइक क्रस फायरहरू त अब जस्तो चलाए पनि अब बेनेली भयो, बेनेली त तपाईँको हुन्छ नि लाइक त्यसमा चाहिँ टर्क मात्रै बढी छ क्या। अनि हाई स्पिड भनेको 3 गियर 4 गियर पछिको स्पिड चाहिँ बबाल छ क्या तपाईँको हाई आरपिएम खेलाउँदा। यिनीहरू भनेको चाहिँ अब एग्रेसन हेर्नु न, लाइक इनिसियलदेखि लास्ट टप इनसम्मै छ क्या टोटली नै। अब बेनेली यस्तोमा सोच्नु पर्थ्यो सर ओभरटेक हान्नलाई, यसलाई सोच्नु सोच्नु केही पर्दैन, मान्छे मार्दैला भन्ने डर क्या। उसै त यो महिना एक्सिडेन्ट हिजो क्षितिज भाइले होइन साइकलले मान्छे हान्दिएर यार, सबैले मलाई गाली दिँदै थियो क्या यस्तो ठाउँमा चलाउने हो भनेर। अब नेपालको हुन्छ नि जियोग्राफी नै त्यस्तो पाराले बनिएको छ क्या। अब हुन्छ नि तपाईँको जियोग्राफी भन्छ के भन्छ त्यसलाई, जियोग्राफी भन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। अब हामी साइकल चलाउँ त कहाँ गएर चलाउँ, बाटोमा चलाउँ भने पनि अब कारवालाहरूले गाली दिने, अब यता गल्लीतिर चलाउँ भने बाइकवालाले गाली दिने। अब यसो होइन पशुपतितिर जानु मन थियो हिजो चाहिँ, पशुपति गएर भर्याङमा चलाउँदा चलाउँदै के भयो भन्दाखेरि मेन रिजन चाहिँ त्यसमा हुन्छ नि लाइक दाइ पनि गेम खेलिरहनु भएको रहेछ, आँखा चिम्लेर सट्टै हिँड्नु भयो होइन, अनि क्षितिज भाइले कन्ट्रोलै गर्न सकेन क्या। Like he tried his best होइन, जे होस् त्यस्तो लागेको चाहिँ थिएन, अलिकति त्यो एङ्कलमा लागेछ क्या त्यो साइकल यसरी लड्दाखेरि, साइकलले ड्याममा लागेर पनि होइन, त्यो लड्दाखेरि चाहिँ ऊ भएको रहेछ। अब त्यही त, अनि कहिलेकाहीँ यस्तो हुन्छ होइन, अब बुझिदिनु पऱ्यो हामीले पनि, मैले पनि ऊ भनेर हुँदैन, हाम्रो मात्रै गल्ती भनेर पनि मिल्दैन। अब दुवैजना भनौँ न होइन, जस हामीले त्यहाँ चलाउनु नै गल्ती त गल्ती नै हो है। त्यही पनि अब दुवैजनाले दाइले पनि भनिरहेको थियो, अब म बेकारमा यत्रो महिना घुम्न आएको, आज बेकारमा यो गेम खेलेछु, मलाई कालले कुतकुता रहेछ भन्दै हुनुहुन्थ्यो क्या। केही छैन है। कतिजनाले एटिट्युड देखायो भन्छ नि यार, मेरो बोल्ने बानी नै यस्तो छ है, शैली नै, ट्रस्ट मी होइन, मलाई रियलमा भेट्नेहरूले एटिट्युड देखायो भनेर भन्न सक्दैनन् क्या। म चाहिँ 100% ग्यारेन्टी दिन्छु, जतिजनाले भेट्नु भएको छ कमेन्ट डाउन बिलो कतिजनाले भेट्नु भएको छ मलाई होइन, दिनु हुन्छ नि म कस्तो छु रियलमा के छु भनेर, जे मुखमा आयो त्यही बोलिदिने हो क्या, अरूको जस्तो त्यो सोच्ने सोच्ने मतलब छैन मलाई। भ्लगिङ भने त्यही त हो नि होइन, अब आफ्नो डेली लाइफलाई कभर गर्नुलाई त भ्लगिङ भन्छ नि। अब डेली लाइफमा अब तपाईँको अब रियलमा अर्कै युट्युबमा अर्कै बनेर अब त्यो कामै छैन क्या, जे छ त्यही छ होइन। आम्बो एक बटार्दै गायब हुन्छ बाइकै। हैट जामले त थेत यस्तो रुवाउँछ नि यो जामले, त्यसमाथि यो ओभर हिटिङ बाइक्सहरू, यो आरएम भयो यो भयो, बेनेली बरु त्यति ओभर हिट भएको थिएन यार मेरो, लाइक सबसे हिट हुनु भनेको चाहिँ यो हो क्या, सबसे हुन्छ नि यो भयो आरएम भयो, आरएम त झन् कुरै नगरौँ न, त्यसको त उसले पोल्छ पनि क्या अझै। ओए ओए यिनीहरूको त भित्रपट्टि छ बेन्ड पाइप, तलपट्टि छ, आरएमको चाहिँ साइडमै छ क्या। अर्काको ड्युक हेर्दा कति सेक्सी देख्ने हेर्न, अब भने आफूसँग 390 हुँदा हुँदै पनि है अर्काकोमा आँखा गइहाल्ने क्या। त्यही हो हामी नेपालीको बानी त्यही हो क्या, आफूले जति राम्रो लुगा लाए पनि अर्काको लुगा हेर्न मन लाग्छ नि। अब गाडी भयो बाइक भयो त्यस्तै हो क्या। टेल टाइटी काटेर मोटो टायर हालेर पछाडिको त्यो हुन्छ नि के गार्ड भन्छ त्यसलाई, मडगार्ड हटायो भने चाहिँ बबालै हुन्छ। ब्रोले त अझै मिरर सिरर टक्क हालेर रहेछ, हाम्रो त यो नै लुज छ क्या, मिरर हाल्ने भनेको यो नै स्लिप रहेछ क्या, त्यही भएर सोरुमै जानुपर्छ। सो अलराइट गाइज चाहिँ टक्क लाएर मैले अल्छालाई चाहिँ पिकअप गरिसकेँ। प्लस अब हामी चाहिँ अहिले फर्स्टमा चाहिँ चाबेल जान आँटेको, स्मार्ट लाइसेन्स आएर छ भने स्मार्ट लाइसेन्स पनि लिनुपर्ने यार, लगभग 1.5-2 वर्ष हुन आँटिसक्यो स्मार्ट लाइसेन्सै आएन क्या।
बोकेन नि त।
ल्या बोकेको छैन नागरिकता?
ऊ के त्यो
ए पर्दैन होला, मसँग फोटो छ नि होइन, फोटोले काम गर्छ होला सायद। सो त्यही हो गाइज, अब के गर्नु होइन, कहिलेकाहीँ यस्तै हो। यसमा अब क्विक सिफ्टर भएको कारणले चाहिँ यसरी भ्लग गर्न पाइरहेको छु। स्पिड छ 50-60को स्पिड छ क्या, त्यस्तो स्पिड पनि कुदाएको छैन मैले, we can control होइन यति त। हेलो भन्दै हेलमेट भाइजर खोल्न यार, को केटी लगेर घुमायो भन्दा फेरि अरूले मलाई होइन। हेलो भन्दै ल अब एकचोटि फेरि राम्ररी।
फेरि सम्झिने हो।
सो त्यही हो है त, जाउँ पहिला लाइसेन्स निकाल्नु रहेछ भने, नभए रहेछ भने अब त्यही त हो नि होइन। गाह्रो छ तर यार यो काठमाडौँको बाटोमा हुन्छ नि तपाईँको, मैले हनी टच सपाइरहेको छु, त्यही भएर अलिकति क्याराङ क्याराङ आवाज आइरहेको होला, अलिक गाह्रै छ क्या यो बाटोमा चाहिँ। तपाईँले यो बाटोमा कुदाउने लाइसेन्स नभए नि यो बाटोमा कुदाउने बानी भयो भने तपाईँहरूले ट्रायल दिन सक्छ क्या मजाले। मैले स्मार्ट लिन चाहिँ किन खोजेको चाँडो चाँडो भन्दाखेरि लाइक कारको पनि बनाउनु छ क्या मेरो, त्यही भएर। अनि कार त राम्रो चलाउनु आउँछ तर स्मार्ट आएपछि मात्र बनाउनु भनेको, खै स्मार्ट कहिले आउने हो, पहिला कारको निकाल्नु रहेछ। मैले लगभग 2 लाख सब्सक्राइबर्स विदाउट हुन्छ नि मोटो भ्लगिङ क्याटेगोरीमा फर्स्ट टाइमै होला सायद है, 2 लाख सब्सक्राइबर पुऱ्याएर अनि मात्र लाइसेन्स बनाएको क्या। यो पनि मैले र अल्छाले सँगै नै लाइक हुन्छ नि, यसलाई मैले लगेर यो स्प्लेन्डर चलाउन लाज लाग्यो भन्छ भने, अनि बल्ल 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 उसको मम्मीले र मैले मिलेर मिलेर ट्रेन गरेर अनि चाहिँ उसले मैले सँगै लाइसेन्स निकालेको क्या। 2 लाख 1,98,000 पुगेको थियो त्यतिखेर मेरो सब्सक्राइबर्स युट्युब फ्यामिली। गाह्रो छ नि होइन।
जे होस् त्यतिखेर लकडाउन पनि थियो नि त त्यति, अनि त्यही भएर बनाउन पाएन। अहिले चाहिँ मजा आएको छ सबैलाई। अहिले फर्म भरे पनि एक वर्षपछि टर्न आउँछ। गाह्रो छ हजुर, गाह्रो छ, नेपालमा गाह्रो छ। अस्तिसम्म मैले एउटा न्युज सुनिरहेको थिएँ क्या, लाइक ट्रायल दिएको हुन्छ नि 2 हप्ताभित्रमै लाइसेन्स आउँछ, त्यो नि घरमै आउँछ अरे, स्मार्ट आउँछ अरे अझै, होइन है?
खै
मैले सुनेको थिएँ क्या, हाम्रो बालेनजीले जितेपछि चाहिँ होइन एकदमै दुःख गरिरहनु भएको छ। अब काठमाडौँमा फोहोर बढी भयो, फोहोर बढी भयो भन्छन्, सबले ल्याएर रोडमा थुपार्दो रहेछन्, अनि एक्लैले के गरोस् होइन। त्यही हो, सबैले अब सपोर्ट गर्नु पऱ्यो। मैले अहिलेसम्म भोट फर बालेन भनेको छैन होइन, जस मनमा नै हुन्छ नि सपोर्ट छ क्या एउटा, भनेर मात्रै हुने चिज होइन नि त, आफूले सपोर्ट पनि गर्नु पऱ्यो नि होइन। हाम्रो दाजुले पनि राम्रै गर्छन् होला। यहाँबाट भित्र होला यार, स्मार्ट लाइसेन्स लिनु त पर्ने छ कि छैन? के सबै अफ छ त? ओइ के भएछ, के बन्द छ कि क्या आज? के हो यस्तो बन्द छ जस्तो छ यार। यहीँ हो लिने चाहिँ है स्मार्ट लाइसेन्सहरू। यहाँबाट अगाडि जाने अनि भित्रबाट गेटमा आउनु पर्ने, तर आज बन्द छ जस्तो छ। बन्द छ, बन्द छ, बन्द रहेछ। बेकारमा आएको यार। सो फाइनली गाइज टक्क लाएर हामी चाहिँ एयरपोर्टको जाममा फसिरहेछौँ है आज। गाह्रो।
मलाई छोड्न आउने होला नि एक दिन।
कहाँ एयरपोर्ट कहाँ जान्छस् र? एयरपोर्ट छोड्न आउने होला नि भन्छ। म चाहिँ मेरो फर्स्ट फ्लाइटै इन्टरनेसनल होस् भनेर बसिरहेको क्या, मस्तले हुन्छ नि। तपाईँको दुबई टुर नभए कुनै कुनै टुरहरू जानुपर्छ, त्यतिखेर चाहिँ फर्स्ट फ्लाइटै अलि इन्टरनेसनल गयो भने मजा हुन्छ नि होइन, एउटा मेमोरेबल। बच्चादेखि अब एउटा सोचेको मैले सोच हो त्यो चाहिँ है। हेरौँ केही इमर्जेन्सी पऱ्यो भने त अब डोमेस्टिकै लिनुपर्छ, नत्र भए चाहिँ इन्टरनेसनल लिने भनेर बसेको क्या म चाहिँ। आम्बो जाउँ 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 ल समात है, उठ्लास् फेरि। एयर होस्टेसहरूलाई त गाडी साडी दिन्छ होइन, यहाँ त छैन त, बाइकमा हिँड्दैछ नि त पठाउतिर। गाह्रो छ हजुर, गाह्रो छ, स्ट्रगल भने यही हो। त्यो फिल्मतिर देखाउँछ नि एयर होस्टेसहरू गाडी साडी चिल्लो गाडीमा चढेर जानु, त्यो भने एक्सपेक्टेसन हो क्या, रियालिटीमा यता पठाउ चढिरहेछन् क्या। केटा हो गर्लफ्रेन्ड लिएर कहिले पनि दिउँसो चाहिँ घुम्न नहिँड यार, त बेकारमा पाक्छ मात्रै घाममा। तेलको उस्तै सत्यानाश होइन, अघिसम्म 170 किलोमिटरको रेन्ज थियो, 130 किलोमिटर भनेपछि कति धेरै नै घट्दो रहेछ माइलेज त यार। 40 किलोमिटर घट्यो भने यहाँ कति म कपनबाट वसुन्धरा गएँ, वसुन्धराबाट यहाँ आउँदा 40 किलोमिटर भयो त छैन नि, सब यो जामले गर्दा माइलेज घट्यो क्या। त्यही भएर सक्छ भने बिहान नभए बेलुका बेलुका इभिनिङ राइड गयो हुन्छ क्या। दिउँसो त गर्मी महिनामा कामै छैन, जाडो महिनामा बरु ठिक छ होइन, अलिकति दिउँसो त ऊ नै हुन्छ क्या। बुलेट भए बरु मजा आउँथ्यो यार, ढक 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 ढक। फेरि हाइवेमा काम छैन बुलेट, लाइक 80 90 100 म्याक्स गयो 110, त्यो पनि काम छ बाइक त ढाटा टाटा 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 गरेर। लाइक पहिला नै मैले एकचोटि चलाइसकेको हो क्या, त्यही भएर मैले पर्सनल ओपिनियन अनुसार भनिरहेको छु है। कतिजनाको बुलेट छ नरिसाइदिनु होला। अल्छ तेरो बुलेट थियो होइन, कस्तो थियो स्पिड?
नराम्रो।
80 90 कटेज कस्तो हुन्थ्यो?
त्यही हो, टाटा टाटा हुन्थ्यो।
सेम भनिरहेको छ, ढाडा ढाडा हुन्थ्यो। बुलेट अनि ढाडा ढाडा हुन्छ नि अनि। अरू कुनै?
चल्नै मान्दैन।
ए हँस उठायो। ड्युक 200 पनि सेक्सी बनाएर रहेछ, पछाडिको ऊहरू सबै निकालेर। सही हो सही हो ल। तर यो नहालेर चाहिँ अलि नाङ्गो नाङ्गो देखेछ। ओहो भ्लगर रहेछ नि त हाम्रो ब्रदर पनि। अह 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 साउट आउट दिदिउँ कि क्या हो? हल्छ साउट आउट दिदिउँ कि क्या हो? अलिकति स्टार्टिङमा अलिकति हुन्छ नि हेल्प हुन्छ नि होइन ब्रोलाई। फेरि किन बोल्न जानु होइन, अहिले बेकारमा आफ्नै बेइज्जत मात्र बोल्दैन भने। साउट आउट त दिन मन थियो। बागमतीको 35 लटको रहेछ, 5189। सबैजना सब्सक्राइब गरिदिनु होला है यो च्यानल कहीँ भेट्यो भने। जम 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 हाम्रो मोटे दाजुलाई। ओहो Fortuner one of my favourite गाडी, यो नि मेरो फेभरेट हो है, साइकल बोक्ने काम लाग्छ। त्यही त हो नि, यसको नि भ्लग त गर्ने भने मैले गोप्रो सोप्रो होइन फोन सोन सबै चाहियो नि त, सबैको व्यवस्था गरिदिँदैछु। यसले अब हप्तामा 3टा भ्लग हालेन भने यसलाई मैले यति गाली गर्छु यति गाली गर्छु कि होइन। गर्ने कि नगर्ने भ्लग? बाइक छ यार यत्रो है, क्रस फायर बरु मोटर चाहियो भने मोटर एकछिनमा घर तल ग्यारेज छ, 10 मिनटमा मोटर हुन्छ। बेनेलीको त्यस्तै आवाज मिठो छ, अहिले त सर्भिसिङ गरेर बनिसकेको थियो यार बेनेली, मैले लिने गएको छैन है। लाइक 34,000को बिल उठाएको छ होइन, त्यही भएर चाहिँ एक दुई दिन त्यही होस् बेनेली, अब त्यसपछि लिन जानुपर्छ। ड्युक छ त्यसपछि होइन, यत्रो बाइक हुँदा हुँदै पनि अब कोरोला होइन यो त हो नि यार, 19 कति 1990को मोडलको होला यो त, कोरोला डेन्जर रहेछ यार। अब कडा लाग्यो कडा, ऊ जमानाको लग्जरियस गाडी भन्छ नि यही हो है, भिन्टेज।
लगभग भयो होला है यो गाडी, लगभग 30 वर्ष जति भयो होला, 30-35 वर्ष भइसक्यो होला यो गाडी त। सही हो सही हो। ल आज त एकदमै जाम रहेछ यार बाटो त, त्यो चलाउनै पाएन क्या, एउटा भाइब्स लिएर हुन्छ नि आरामले टक्क लाएर। यसमा अझै क्रुज कन्ट्रोल हुनुपर्ने क्या, क्रुज कन्ट्रोल भनेको चाहिँ यसो छोड्यो भने कुदिरहने हुन्छ क्या एउटा स्पिडमा, जस्तै 70-80मा मैले लक गरेँ नि, क्रुज कन्ट्रोल भनेको त्यही हो क्या। गाडीहरू पहिला पहिला गाडीमा आउँथ्यो, अहिले चाहिँ बाइकमा नै आउँछ क्या। तपाईँको यो BMW 12 कति हो मलाई त थाहा नै भएन, जस 12 चाहिँ हो होइन, 12 समथिङ समथिङ 12 कति BMW something जस 12 GS films भन्ने इन्डियामा एउटा भ्लगर छ क्या। सो उहाँले लिनुभएको छ होइन, क्रुज कन्ट्रोलहरू त्यसमा हुन्छ क्या। हाम्रो जट प्रभजोत उहाँसँग पनि छ होइन। 30 लाखको बाइक, इन्डियन 30 लाख भनेपछि नेपाली मार्केटमा आयो भने 90 लाखदेखि 1 करोड छुन्छ क्या। हो त्यस्तो त्यस्तो बाइकहरूमा चाहिँ आउँछ अहिले होइन। लाइक अहिले त इलेक्ट्रिकहरूमा नै आएछ क्या क्रुज कन्ट्रोलहरू के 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 के, लगभग 3 लाखको इलेक्ट्रिक स्कुटरमा पनि आएछ। अस्ति मैले मेरो एकजना सब्सक्राइबर आएको थियो मलाई भेट्नलाई युट्युब फ्यामिलीबाट, अनि हेरेको त क्रुज कन्ट्रोल पनि दिएको थियो क्या त्यसमा। लाइक हाइवेमा तपाईँले के गर्यो अब बटार्दा बटार्दा थाक्यो भने we can lock त हुन्छ नि, क्रुज कन्ट्रोललाई लक गरेर 70मा राख्यो भने 70 कुदा कुदै टक्क ब्रेक छुने बित्तिकै चाहिँ तपाईँको हुन्छ नि क्रुज कन्ट्रोल अफ हुन्छ क्या। हो त्यस्तो त्यस्तो फिचर्सहरू पनि छ है, कतिलाई थाहा होला कतिलाई थाहा नहोला, फर जेनरल नलेज चाहिँ भनिदिइरहेको छु मैले यो है। टक्क लाएर घुसारिदिइहालौँ न मौका पाउने बित्तिकै। ल जा ओ मेरो गाई भाइहरू, के भएछ, गाई होइन गोरु हो नि, सब हेर त बिचल्ली, यस्तो सब हेर्नुपर्ने नि यार। यस्तो यस्तो फाल्नेहरूलाई त म कसम झुन्डाएर हानिदिन्थेँ क्या, लट्ठी लट्ठी सिस्नु सिस्नुले हान्नुपर्ने। गाई पायो भने चाहिँ राख्ने, गोरु पायो भने चाहिँ फालिदिने होइन। गाउँतिर चाहिँ यस्तो गर्दैनन् क्या उनीहरूले, पुरै हुन्छ नि त्यो उसको लागि पनि, त्यो खेती गर्नको लागि पनि पाल्छन् क्या। काठमाडौँमा खेती गर्ने ठाउँै छैन, खेती गरे पनि त्यति दामै आउँदैन क्या, त्यही भएर गर्दैनन्। अनि यसरी बिचल्ली पारिदिन्छ यार। आमा राइडर राइडर, अभि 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 यो त चाक ठाडो पारी पारी चलाइरहेछन्। अभि अभि हात हेर्न हात, सही हो सही हो त। अभि अभि ल अभि इन्जिनबाट धुवा आउने गरी बटारिरहेको छ। टक्क लाएर 100 पुगेको त थाहा नै हुँदैन क्या यसमा, उता चेकिङ रहेछ भने पो डुबाउँछ नि त यार। 100 पुग्यो, 3 नम्बरमा 100 पुग्यो क्या यसको। अझै पनि खाली भएर रहेछ यार यतातिर चाहिँ, झन् चलाइदिउँ भनेको। त्यही हो, कहिलेकाहीँ अब फिल लिएर चलाउनु पर्छ यसरी होइन। आम्बो गाह्रो छ हजुर, गाह्रो छ, तर मजाको छ यार यो बाटो चाहिँ, चिसो क्या। तपाईँहरूको प्लान्ट्सहरू भएर पनि होला यो बाटो चाहिँ मजा लाग्यो भने एकछिन है, मजा आयो। यसले नि हेलमेट लाग्छ नि त, अनि यसलाई नि हावाको त्यो उ नै हुँदैन क्या, असरै हुँदैन। लाइक ज्याकेट पनि लाग्छ, हेलमेट पनि लाग्छ, बिरामी हुने डरै छैन क्या। बबाल है, तर सिन चाहिँ बबाल क्या, लाइक देख्न सक्नुहुन्छ। उयो घर चाहिँ सबसे डेन्जर क्या, लाइक यताको दाजु यताको भाइको घर होला क्या, एउटै डिजाइनले बनाएको छ, तर यतापट्टिको अलिक पिङ्क पिङ्क टाइपको छ, यता रेड रेड टाइपको छ क्या। अलिकति डिजाइन चाहिँ एउटै हो दुइटैको, माथिपट्टिको चुच्चो मात्र फरक रहेछ। तर जे होस् बबाल रहेछ प्रोपर्टी चाहिँ, मन पऱ्यो मलाई त्यो चाहिँ। सो त्यही हो गाइस, ए जाम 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 देख्न सक्नुहुन्छ कति छ जाम आज। यसो होइन जता भयो नि खाना चाहिँ खानुपर्छ यार, खाना नखाइ आएको म बिहान अलिकति हुन्छ नि एडिटिङ सिडिटिङ चलिरहेको छ नि त, अनि जोस जोसमा अब त्यही त हो नि, कहिले काहीँ होस खोइन्छ भने यही हो। अब एडिटिङ गर्ने 2-3 घन्टा लाग्छ, अनि अपलोड गर्नु पऱ्यो, तपाईँको यताउता कमेन्टहरू पढ्नु पऱ्यो। हिजोको कमेन्टमा धेरै गाली पेलिया रहेछ, कमेन्टै अफ गरिदिन्छु, तर किन गर्नु होइन, अरूले भए त्यो साइकल एक्सिडेन्टवाला हाल्दैन थियो होला, मलाई त्यो मतलबै छैन कि आफ्नो डेली लाइफमा जे भयो जे गल्ती गरियो त्यसलाई देखाउनु त हो नि मान्छेलाई होइन, मान्छेले यस्तो गल्ती नदोहोऱ्याओस् भनेर। के कसो गाइज, त्यही त हो नि होइन। अब राम्रोली अब हुन्छ नि एउटा लेसनको टाइपले लिने भए चाहिँ सबैजनाले लेसनको टाइपले लिन्छन्, अब त्यही त हो नि, गाली पेल्न आउनेहरू गाली पेल्छन्, अब मतलब भएन नि होइन। मजाको छ यार बाटो तर। ओए अहिले अल्छालाई पनि चलाउनु दिनुपर्छ, उता कतापट्टिको गइन्छ, अब सुकुटे जाने कि यता उतिर जाने भइरहेछ क्या हामी चाहिँ, के अरे सिन्धुलीतिर, हेरौँ कता गइन्छ। जे होस् आजै फर्किने हो, फर्किन चाहिँ उतै बस्ने गर्ने चाहिँ जान आँटे होइन। जे होस् ड्रोन स्रोनहरू केही बोकेको छैन क्या, एउटा काइन्ड अफ हुन्छ नि रिफ्रेसिङ राइड जान खोजेको क्या म चाहिँ। अल्छालाई पनि धेरै भएको थियो नि त बाहिर नगएको, अनि जे होस् बेलुका बेलुका फर्किन्छ होला त्यही 7 बजीतिर होइन। के गरे हौ यस्तो त, अलिक साइडलाई राख्नु पनि। उता ट्याक्सी ड्राइभर दाजु झन् गाडी बिचमा रोकेर तरकारी किन्न गएछ, घरमा बुढीले मार्छ भनेर होला नि। ट्याक्सी बिचमा रोकेर तरकारी किन्न गएछन्। यहाँ सस्तो पर्छ क्या, किनभने यो सबै अर्ग्यानिक गाउँबाट ल्याउने हो नि त, माथि गाउँतिरबाट, अनि यता अलि त्यो पसलको भाडाहरू जोड्दैन नि त, अनि अलिक सस्तो पर्छ क्या, 10-20 रुपियाँ सस्तो परे पनि होइन। जस्तै 100 रुपियाँ किलोको छ भने 80 रुपियाँ भन्दा त हाम्रो लागि अब जे होस् मिडल क्लास फ्यामिलीको लागि त हामीलाई धेरै सस्तो हो क्या त्यो भनेको चाहिँ। अनि त्यही 20 रुपियाँ बचाउनको लागि चाहिँ दाजुले बिचमै गाडी रोक्दैछन् क्या। त्यो गल्ती सल्ती होइन है, फेरि मैले भने मात्र नि as a part of a joke क्या। फाइनली हामी चाहिँ टक्क लाएर धुलीखेल आइपुग्न आँट्यो होइन। अब हामीसँग चाहिँ दुईवटा अप्सन छ क्या, लाइक सुकुटे जाने कि हुन्छ नि सिन्धुली जाने भयो क्या। सुकुटे अब कति जानु होइन, लाइक त्यस्तो स्पेसल पनि त्यस्तो छैन होइन। मैले दुई तिनचोटि चाहिँ भ्लगमा अनि अलरेडी नै हुन्छ नि तपाईँहरूले देखाइसकेको छु नि त, त्यही भएर नयाँ नयाँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ देख्नु भएको छैन होला। तर पहिला पहिला जो जसले सब्सक्राइब गर्नु भएको छ नि उहाँहरू सबैलाई थाहा होला होइन। मनोकामना जाँदा पनि त्यही बाटो पर्छ, सबै त्यही बाटो पर्छ भनेर। सो त्यही हो गाइज है, धुलीखेल यही हो चोक, अब लगभग त्यही 100-150 मिटर टाढा होला, धेरै पनि छैन। टक्क लाएर यहाँ मजाको ठाउँ छ, चिसो हुन थाल्यो यहाँ आउने बित्तिकै। बजार यही हो धुलीखेल बजार। तिन धारे जानु पऱ्यो भने पनि राइट लिनुपर्छ तपाईँको हुन्छ नि, लाइक झापा जाने बाटो नि यतैबाट हो। म कता कताबाट जान्छ पनि भनिदिन्छु। यताबाट चाहिँ हाम्रो सिन्धुली जान्छ, यताबाट चाहिँ तपाईँको हुन्छ नि सुकुटे जान्छ क्या। सो कताबाट जाने त? इनी मिनी म्यानी मो you can go, यतै गइदिउँ न। ए होइन, यताबाट गइदिउँ न, अब के गर्नु त नि, इनी मिनी म्यानी मो गरेर त भने होइन। हुन्छ यताबाट जाँदा हो सिन्धुलीको बाटो हो, गइदिउँ न होइन।
मैले पनि त्यही गरेँ हो।
मजाले आज let's feel the हुन्छ नि नेचर क्या, मजाको चिसो छ उतातिर पनि। जस मजा चाहिँ मजा आउनेवाला छ। बाइक यस्तै छ, खल्तीमा अलिअलि काठ पनि बोकेको छ, खान लाउनु पऱ्यो नि होइन। यसो बाइक बिग्रियो टायर सायर फुट्यो भने पैसा अलिअलि ब्याकअप त बोक्नुपर्छ नि त होइन। जे होस् अलिअलि छ गरौँ, उहाँ खाना चाहिँ खानुपर्छ यार, टक्क सिन्धुली पुगेर खाना खानुपर्छ ल। सिन्धुली नै नपुग्ने, अलि यतापट्टि नै सिन्धुली पुग्नुभन्दा त्यही 10 किलोमिटर यता नै रोक्ने क्या, त्यो खाना खाने ठाउँहरू छ क्या टन्नै। म तपाईँलाई देखाइहाल्छु। ड्रोन ल्याउनु बिर्स्यो क्या, मेन कुरा चाहिँ ड्रोन ल्यायो भए चाहिँ मजाले हुन्छ नि तपाईँहरूलाई देखाउनु हुन्थ्यो। केही छैन, जाउँ अब एकैचोटि म तपाईँहरूलाई चेकपोस्टमा पुगेर हुन्छ नि भेट्छु है त। उयो बुलेटको आवाजले त मेरो दिमाग कस्तो ढ्याट्याट्याट्याट्या बनाइदियो यार, लास्टै लाउड रहेछ भने त बेसीवाला रहेछ क्या यो चाहिँ। सुन्नु है अहिले बटार्दा है, ठ्याट्याट्याट्याट्या गर्छ। तेल हाल्नु यार, 120 किलोमिटरको रेन्ज छ, त्यो पनि तेल फुल ट्याङ्क गरेर होइन आरामले जाउँ न। अल्छालाई आज पैसा ल्याइ भन्नु पऱ्यो क्या, के भन्दो रहेछ, पैसा बिर्स्यो भन्नुपर्छ। उता रहेछ पेट्रोल। 179 नै पुगिसकेको रहेछ त। ल फुल ट्याङ्क गरिदिनु न, फुल ट्याङ्क गरिदिनु न हजुर। ल अल्छी लाग्दैन दिनभरि बस्दा? दिनभरि बस्दा अल्छी लाग्दैन यहीँ? मलाई त एउटा ठाउँ बस्नै मन लाग्दैन भने। कति जान्छ? 7-8 लिटर जाला। अल्छा पैसा बोकेछस्? दिएन पैसा। 1000 रुपियाँ दिएन? 1000 रुपियाँ होइन होइन, अलि जति जान्छ फुल दिन। अझै छन् 500 दिए त, फुल ट्याङ्की हालिदिउँ न होइन पाएको बेलामा। हजुर
हजारको 5 लिटर
हाल्दै हाल्दै गर्नु, हाल्दै हाल्दै जति फुल हुन्छ हाल्दै हाल्दै गर्नु। 2000 रुपियाँ लुट्ने बेला यही हो होइन दाइ। गर्लफ्रेन्डले यसरी पैसा हालिदिएपछि होइन के चाहियो? 1300को ठ्याक्क जान्छ होला, 1300को कि होइन? रोकिदिनु रोकिदिनु, ओभरफ्लो होला फेरि है। 8 रुपियाँको हालिदिनु न, 1240 हुन्छ। देख्न सक्नुहुन्छ है 440 किलोमिटरको रेन्ज यहाँ। यही हो क्या चेकपोस्ट चाहिँ। आउँदाखेरि चाहिँ चेक गर्दो रहेछ, जाँदाखेरि चाहिँ थाहा छैन यार। जाँदाखेरि पनि चेक गर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। मिरर छैन, अब छिट काटिदिउँला नि एउटा के छ र होइन। तर होइन रहेछ, रोक्दैन रहेछ नि यता। आउँदाखेरि चाहिँ चेक गर्छन् अहिले, जाँदाखेरि त चेक गर्दैनन्। बवाल मजा आइरहेको छ यार, तर रिङ्गाटो रिङ्गाटो आउला जस्तो भइरहेछ क्या मलाई चाहिँ। किनभने यो टर्निङै टर्निङ, यति धेरै टर्निङ छ कि होइन। तपाईँ अगाडिपट्टि यो गाडी भएर चाहिँ अहिले अलिकति माइन्ड डाइभर्ट भइरहेछ, नत्र टर्निङै टर्निङ टर्निङै टर्निङ भएर पुरै टाउको दुखेर आइसक्यो क्या मेरो चाहिँ। त्यो टाउको दुख्यो यसको त छैन, कति पछि घुम्न पाएको के टाउको दुख्थ्यो। यहाँबाट चाहिँ भकुन्डे बेसी 4 किलोमिटर रहेछ तल है। त्यहाँ पुगेपछि चाहिँ लगभग लगभग त्यही 20-25 किलोमिटर होला, ओइ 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 25 किलोमिटर होला। त्यसपछि लगभग टोटल राइड भनेको आज 150-200 किलोमिटर हुन्छ हाम्रो। जस मजा आउनेवाला छ, तल देख्न सक्नुहुन्छ। आमामा पुरै सिन क्या, यो ड्रोनले खिच्न पाए कति मजा आउँथ्यो है त। टोक्दियो भने अहिले आऊ के को टोक्दैन नि, के हो पानी तिर्खा लाग्यो यसलाई? पानी तिर्खा लागेको छ यार। पानी खाने खै यसको यहीँ छ त, यसकै भाँडो हो क्या यो। यसो गरेर होइन टक्क लाएर हालिदिउँ न। पानी खाने हो ल ल रेनबो पानी खा, तिर्खा लागेको रहेछ। टन्न खा टन्न ल। सो गाइज टक्क लाएर कतिजनाले सोध्लान् होइन यो यसको यो गालामा के भएको भनेर, भन्दै त के भएको
खै के भयो?
छाला चाहिँ एकदमै सेन्सिटिभ छ क्या, त्यही भएर। अनि खै के भएको, मैले कुट्यो भन्ला फेरि कतिले। चियर्स ल, चियर्स। सानो ब्रेक लिएको है यहाँ चाहिँ। लगभग यहाँबाट उता पुग्न कति टाइम लाग्छ आन्टी? एउटा त्यो रातो रातो माटोको डाँडा छ नि उकालो, अनि त्यहाँ खाना खाने ठाउँ पनि आउँछ नि, एउटा पुल आउँछ। चिसो चिसो खुवाउँ, त्यसपछि निस्क्यौँ होइन टक्क लाएर आरामले। बाइक चाहिँ बबाल देखाएर रहेछ यार अहिले। बिहान मैले 1 घन्टा लाएर टक्क ग्यारेजवालाहरूलाई धुन दिएको क्या यो चाहिँ। यसमा अब मिरर हाल्यो भने मिररको कहानी सुनिहाल्नु भयो होला, त्यसको नट चाहिँ लुज छ क्या होइन। बाइकको याद आउँदैन, जहिले मेरो घरमा थन्केर बसिरहेको हुन्छ। यसको लागि ग्राफिक भनेको खै ग्राफिकको मलाई डिजाइनै दिँदैन यसले, जहिले पनि भन्छ मात्रै। के भयो तँलाई चाहिँ? आउज यहाँ आइज रेनबो। यो बाँधिएर चाहिँ के आउँथ्यो है? अलि अगाडि जान। के गर्दैन क्या तँलाई बोलाएको? खै मलाई चाहिँ के गर्छ? आइज ल, आइज ल, आइज। खै के गर्दैन त है? ल ल ल चढ्छ त। ल त होइन, के हो पाला तेरो? कत्रो लामो पो रहेछ हौ यो त,
Two brothers meeting each other.
हेर्दा मात्रै सानो रहेछ। ल मेरो घाँटी घाँटी त आइपुग्न आँटेछ है। यो भोटे कुकुरको ब्रिड हो आन्टी? ए ज्याकेट च्यात्यो भने तिर मैले फेरि।
छोडो छोडो छोडो,
आइज गर्ने ल, आइज आइज।
त्यसले साँच्ची टोक्ला।
यसो र्यालै र्याल पारिदिइपठाउँ। यसलाई खेल्न मन लागेको छ यो, भर्खर 1 वर्ष पुग्यो होला यो। छिटो आइज छिटो, ढिलो भइसक्यो। अब यहीँ बज्न आँटिसक्यो 4 ठ्याक्क बजेछ यार। भनेपछि त्यहाँसम्म जाँदा 5, खाना खाँदा 5:30, घर आउँदाखेरि 6:30 7 बज्छ ठ्याक्क। 7 बजे पनि आइपुग्दैन होला। देख्न सक्नुहुन्छ अगाडि गाडीहरू पुरै बाटै छेकेर आइरहेको छ है। हो यसरी नै हुन्छ क्या एक्सिडेन्टहरू भनेको, पुरै डबल लेनै हानिरहेको छ है। हो यस्तोमा चाहिँ एकदमै एकदमै केयरफुल हुनु है तपाईँहरू पनि। टक्क लाएर बाइकलाई त उसै त पेल्छ झन्, फेरि म चाहिँ गाडी पेलिदिन्छु नि कहिले काहीँ चाहिँ रिस उठ्यो भने होइन। रेडी समात है टक्क लाएर अब चाहिँ स्पिडमा जाउँ न होइन। जुरुक जुरुक पर्छ त यार, बाटो चाहिँ एकदमै खतम क्या, लाइक एकछिन राम्रो आउँछ त्यसपछि कतिखेर खाल्टो आउँछ नै थाहा नहुने क्या। सो गाइस यहाँबाट चाहिँ मङ्गलटार लगभग लगभग 13 किलोमिटर छ है। अब यहाँबाट लगभग 1 घन्टाको बाटो होला हामी जाने ठाउँ चाहिँ, लोकेसन चाहिँ है। सिन्धुली त सिन्धुली जाने बाटै हो, एरिया चाहिँ सिन्धुली पर्छ क्या। ओहो के गीत बजाइदियो त यार हरनबाटै। ल ल ल ल राजकुमार
राजकुमार थापा हो।
हो, आऊ ल ह्यान्डसेक गर।
साइकल थियो राइडिङ गर्ने होइन।
अँ ए यो हात हो ल।
हामीले नि हेर्नु गरेको छ ल।
हो सब्सक्राइब गरेर बहिनीले चाहिँ गरेको छ है। किन किन मार्क्स चिन्यो? उसलाई चाहिँ थाहा रहेछ, दुईजनालाई थाहा रहेछ है।
साइकल खतरा
यता पाउँदैन साइकल चलाउनु तिमीहरूले?
पाउँछ
पाउँछ? कहाँ छ पसल, साइकल पसल?
साइकल माथि
ए ल गएको ल बाई है त।
हुन्छ ल बाई।
उसलाई पनि देखाइदेऊ,
मैले हेर्नु
हेर्ने गर्छ।
गर्ने गराएको हो।
ल ल ल है त, ल बाई ल। भाइहरू सानो सानो भाइहरू कति मजाको रहेछ। लाइक बहिनी चाहिँ चिच्याएको ओ राजकुमार दाई भन्दै होइन, अनि पछि सबैजना कुदेर आयो क्या। आमामामा अलिसा हो कि होइन भनेर होला क्या, अर्को केटी घुमाउन लग्यो कि भनेर होला। हुनसक्छ, बच्चाहरूको दिमाग त हो नि होइन। सो गाइस देख्न सक्नुहुन्छ तल टक्क लाएर खोला सोला होइन। यहाँबाट चाहिँ हामी लगभग अझै 45 मिनट 50 मिनटको बाटो होला, 1 घन्टै भन्नु नि पर्ला, 1 घन्टै लाग्छ। अलिक स्पिडमा गयो भने मात्रै अलिकति हुन्छ नि 45-50 मिनटको, नत्र 1 घन्टा प्लसै लाग्छ अझै 1 घन्टा। ओइ खाल्टो कहाँ आउँछ नि थाहा हुँदैन यार। त खोला चाहिँ डेन्जर रहेछ यार, टक्क लाएर लुक्या त हुन्छ नि, यस्तो डेन्जर बनाएको छ नि डेकोरेसन चाहिँ। यो चाहिँ सेफ्टीको लागि होइन। अनि यता रोड यस्तो चिल्लो छ, उतापट्टि अब नेचर भइहाल्यो होइन। बबाल कम्बिनेसन देखिरहेको छ क्या। ड्रोनहरू ल्याउनु रहेछ यार, ड्रोन ल्यायो भए बबाल उठ्छ क्या। माथि माथिबाट ड्रोन उडाएर हामी चाहिँ यसरी बाइक चलाइरहेको कस्तो डेन्जर देख्छ होला। अब होइन यही त अनप्लान्ड राइड भयो क्या यो चाहिँ। तर जे होस् मजा चाहिँ एकदमै मजा आइरहेछ क्या। तपाईँहरूलाई कस्तो लागिरहेछ? हामी चाहिँ अब भनेको भनौँ न होइन, अब हप्तामा दुईवटा चाहिँ बनाउने यसो सोचिरहेछ क्या। हप्तामा दुईवटा चाहिँ भिडियो यसरी हुन्छ नि लङ लङ टुरको बनाउने भनेर सोचिरहेको छौँ। फ्राइडे जाने अनि सन्डे एकैचोटि आउने क्या। आम्बो खाल्टो आइदिन्छ यार यहाँ त बिच बिचतिर।
मैले आज एग्रेसिभै चलाएन क्या, एकदमै नर्मल चलाइरहेको छु मैले आज, 60-70 60-70को स्पिडमा क्या। किनभने किन एग्रेसिभ चलाउनु होइन, बाटो सानो छ, सिन्धुलीको बाटो फेरि एकदमै सानो बाटो हो क्या यो चाहिँ। बवाल छ यार ठाउँ चाहिँ, लास्ट मन पऱ्यो भने लाइक सेफ्टी पनि पुरै दिएको छ क्या, तपाईँहरू तल झर्छ भनेर। पहिला धेरै एक्सिडेन्ट भएर पनि होला सायद है। यो चाहिँ पुरै बवाल देख्ने क्या, यसको त्यो आवाज हुन्छ नि साइड साइड लगायो भने ओ छ छ छ छ छ छ छ छ गरिरहेको छ क्या। सो देख्न सक्नुहुन्छ टक्क लाएर होइन। भाइजर खोल्न है, भाइजर भाइजर खोलेपछि मात्र मान्छे चिनिन्छ नि त होइन, को हो के हो भनेर।
तेरो पछाडि
कस्तो लागिरहेछ है?
बब्बाल।
वहाँ गएर भात खानुपर्छ अहिले। बाटो चाहिँ एकदमै खाली छ, त्यही भएर चाहिँ मैले यसो चलाइरहेको छु है। टक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो पुरै खाली छ क्या, त्यही भएर मात्र मैले हुन्छ नि यसो चलाइरहेको छु। सो त्यही हो, मजा चाहिँ एकदम मजा आइरहेको छ यार। यो बाटो चाहिँ वान अफ the favourite, तर अलिक सानो छ क्या, सही है। तर यो ऊ माथि माथि पाहाडहरू देख्न सक्नुहुन्छ टक्क लाएर, यस्तोमा हो क्या। लाइक हामी जान आँटेको ठाउँ पनि त्यस्तै त्यस्तै छ क्या, पाहाड पाहाडको बिचमा टक्क अनि होइन खानासाना खाने आरामले आउने हो क्या। त्यो ठाउँको नाम पो के पो थियो क्या, लाइक सिन्धुली जाने बाटै हो, तर सिन्धुली पुग्नु पर्दैन क्या। वेदर पनि मजाको होइन, आज घाम त्यति छैन क्या, लाइक 5 बज्न आँट्यो नि त, 5 बज्न अझै 20 मिनट जति बाँकी छ। सो हामी आज बेलुका त्यही 8 बजीतिर घर पुग्छ होला। नेपाल थोक आउनु अझै 7 किलोमिटर छ यार। सिधा बाटो क्या यो चाहिँ हो, यो बाटो चाहिँ मन पऱ्यो है मलाई। फेरि टर्निङ रहेछ अगाडि गएर होइन, आम्बो सानो मिस्टेकले पनि अहिले लास्टै गाह्रो बनाउँछ क्या, त्यही भएर धेरै रिस्क पनि नलिउँ होइन। फोटो खिच्ने हल्छ, फोटो खिच्ने न त खोलामा लिएर जाउँ न बाइक, यहाँबाट जानु मिल्छ क्या यसरी खोला जाने हो। फेरि कालो पानी चाहिँ के फोटो खिच्छस् है, अलि सेतो सफा पानी भए पो यसो हेर्दाखेरि नै कालो छ पानी नै। तर ड्रोन ल्याएको भए चाहिँ कसम it's gonna be त हुन्छ नि, यो हप्ताको चाहिँ बेस्ट सिन हुन्थ्यो क्या यो चाहिँ, बवाल छ तर है। कतिजना यहाँको हुनुहुन्छ कमेन्ट डाउन बिलो टक्क लाएर, यहाँको सिन्धुलीको कतिजना हुनुहुन्छ होइन। हाम्रो ओभरटेक हानौँ न ल, भ्याउँछ क्या यो बाइकले चाहिँ, ब्रेकिङ पनि राम्रो छ, प्लस तपाईँको हुन्छ नि पावर पनि छ नि त। अनि दुइटैको कम्बिनेसन मिलेपछि चाहिँ जस्तो भन्यो त्यस्तै हुन्छ क्या। लाइक कति ठाउँमा चाहिँ सकिँदैन, आउट अफ the लिमिटै जान्छ नि त, कति ठाउँमा चाहिँ मजाले जान्छ क्या। ओए यो टर्निङमा चाहिँ घन्टा घुन्टुङ बनाउनु पर्ने यार, सरकारले पनि अब धेरै ट्याक्स मात्रै लिएर भएन, तर बनाउनु नि कति ठाउँ बनाउनु है, एक ठाउँ भए पो दुई ठाउँ भए पो यस्तै यस्तै छ बाटो नै, सबै नेपालको हरेक बाटो यस्तै छ क्या। यो चाहिँ हेभी गाडीले गर्दा होला सायद त्यो घन्टाङ घुन्टुङ, नभए चाहिँ अलिकति हुन्छ नि लाइक कमजोरी हुन्छ नि, के भन्छ अलकत्राको कमजोरी हो यो चाहिँ। अब सरकारलाई नि कति दोष दिनु होइन। आज आजकल अब त्यो फोहोर फालेको सबैजनाले बालेनजीलाई भनिरहेछन् होइन, तर अब त्यस्तै हो क्या यो पनि। ओए ब्रेक पनि छ नि त यसमा त, पावर सहित ब्रेक पनि बेस्ट कम्बिनेसन क्या। ओए यो नि त टक्क लाएर कर्नरिङ कर्नरिङ मजा आइरहेछ। Drop a gear and disappear भनेको उताबाट गाडी आइदिएको।
हामी दिइहाल्नु है।
पिलिक पिलिक गर्ने बित्तिकै बाटो छोड भने हो क्या, हाइबिमको कारण त्यही हो, पिलिक पिलिक गऱ्यो कि बाटो छोड म आउँदैछु होइन। यस्तो टर्निङमा चाहिँ कहिले पनि हुन्छ नि ओभरटेक नगर्नु होला, यो धेरै धेरै ठुलो रिक्वेस्ट है यो चाहिँ तपाईँहरूको लागि। टर्निङले गर्दाखेरि नै हो चाहिँ धेरै मोस्ट अफ the accident हुने भनेकै टर्निङमा हुने बित्तिकै। बरु 2 मिनट ढिलो जाने होइन, किन टर्निङमा अब ओभरटेक गरेर बस्नु होइन। 2-3 मिनटले के नै हुन्छ र, घर गएर नि जसरी नै सुत्ने नै हो, घुम्न हिँड्ने मान्छे बरु एक्सिडेन्ट सेक्सिडेन्ट हुनुभन्दा त बरु होइन 2 मिनट ढिलै हिँड्नु राम्रो नि। टक्क लाएर ओए फ्लड वे रे मम्ती खोला भन्ने ठाउँ आयो, मम्ती खोला। हैट बाटो त खत्तम छ जस्तो छ मम्ती खोलाको त। बिस्तारै जाउँ यार, ड्युक उसै त अफ रोडमा पर्फर्मेन्स दिँदैन, बिस्तारै 5को स्पिडमा होइन, हो आरामले। एउटा सेकेन्ड ह्यान्ड गाडी लिउँ भनेको फेरि कतिजनाले मलाई सजेसन गर्नुभयो क्या, लाइक 4-5 लाखको गाडी 8-9 लाखको गाडी लिएर काम छैन भाइ, बरु अलि राम्रो पैसा सेभिङ गर पछिसम्म ऊ गर्नुपर्छ भनेर। यो बेनेलीले गर्दा हो क्या मेन चाहिँ योपालि हुन्छ नि बेनेलीको पैसा तिर्नु पऱ्यो नि त, प्लस अब 34,000को बिल अझै पेन्डिङमा छ अरे, बनाउनु दिएको छु म, भोलि नभए पर्सि गएर बेनेली लिएर आउँछु। अनि अरू भने यसको बिल छुट्टै, क्रस फायरको छुट्टै, घरमा छुट्टै होइन, आफूले लाउनु पऱ्यो, खानु पऱ्यो, केटाहरूलाई दिनु पऱ्यो, टक्क लाएर गाह्रो छ नि हजुर, गाह्रो छ है।
मेरो छुट्टै।
तेरो छुट्टै, यसले नि कमाइरहेको हुन्छ यसको युट्युबबाट पनि अलिअलि त। अब यसले नि रेगुलर भिडियो हाल्छ, केही नभए नि हप्तामा 3टा जति भिडियो हाल्यो भने यसको मन्थली इन्कम स्पोन्सर्सहरू गरेर 1 लाख प्लसै हुन्छ क्या। तर एक्टिभै हुन मान्दैन यो, 1 लाख रुपियाँ एउटा इन्कम भनेर होइन के हो पिस यसो गर्छ।
1 लाख रुपियाँ एउटा हुन्छ नि, लाइक नर्मल इन्कम भनौँ न होइन, लाइक नर्मल काम गरेर कमाउनु भनेको it's not a joke क्या, एउटा खाने भाँडो हो नि त होइन। टक्क लाएर युट्युबमा नि अहिले स्कोप राम्रै छ क्या, तर जुन यसले पाएको छ नि अरूले चाहिँ यस्तो हुन्छ नि they dream for it क्या, तर यसले चाहिँ फ्रीमा सित्तैमा पाएको जस्तो भएर यसलाई भ्यालु छैन क्या यसको है। हो भन्दैछ, हो क्या भन्नु न आफै ल। Like 100K subscriber is not the joke क्या हुन्छ नि, सानो जोक होइन क्या। 100K पुऱ्याउनलाई मान्छेहरू यति मिहिनेत गर्छ यति मिहिनेत गर्छ बल्ल बल्ल पुग्छ क्या, तर यसले चाहिँ फर फ्री पाएको जस्तै भयो क्या। भ्युज पनि राम्रो जान्छ फेरि यसको है, लाइक यसको बोल्ने ढङ्ग चाहिँ अलि राम्रो राम्रो छ नि त, त्यही भएर नै होला बोली नि राम्रै छ। कहिलेकाहीँ रिसा बेला फेरि मान्छे देख्दैन यसले। ए जाउ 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 ल। ए look at the road guys, आमामामा बवाल छ यार। अलिकति यहाँ चाहिँ सेफ्टीवाला रहेछ रहेछ रहेछ, यहाँ रहेछ है, टक्क लाएर यहाँबाट चाहिँ रहेछ सेफ्टीवाला है। यो भएन भने त मलाई कस्तो चलाउने डर लाग्छ क्या, तल खोलातिर छिर्छ कि जस्तो फिल आउँछ क्या। ओहो हो हो, यो हो नि त पारा, बाटो बिग्रिया रहेछ। ओइ ओइ ओइ, अलिअलि हान्दै आएको ठ्याक्क, फेरि धेरै ब्रेक हान्यो भने तात्तिन्छ क्या, ब्रेकै लाग्दैन नि त, त्यो भएर बिस्तारै बिस्तारै हान्दै आएको, बडी नै थचार्दै यार। ओहो हो, हैट मजाको छ क्या। अलिसा चलाउने हो बाइक किन? ए पछाडि नै कम्फोर्टेबल भएर बसिरहेको छ अरे अल्छा, चला न चला। ओए मजाको छ है बाटो चाहिँ, तर एकदमै क्या यस्तोमा चाहिँ क्रस फायर कामै छैन क्या, यस्तो सिधा सिधा बाटोमा चाहिँ। लाइक अफरोडिङको लागि बना बाइक अनि कहाँ यस्तो यस्तोमा होइन, मोटार भयो त ठिक छ, डर त कामै छैन। लाइक यस्तो यहाँसम्म आएको भए एउटा टायर खाइसक्यो आँटेको थियो क्या हाम्रो, लाइक यहाँसम्म आयो भने एउटा टायर खाइसक्छ क्या मजाले। हजुर उता हेर्न माछा फार्म है, माछा फार्म हो क्या यो। अँ यहाँ माछा बनाउँछ मतलब माछा उमार्छ। खै यार धेरै टाढा छ क्या हो, अस्ति नआउँदा त नजिकै थियो, अहिले त धेरै टाढा लाग्न थाल्यो यार। भोक लाग्यो भएर हो कि मैले बिहान खाना खाइनँ नि त, त्यही भएर पेट त धेरै गुडुङ गुडुङ गरिरहेको छ क्या। एउटा चिसो खायो त्यति हो, बिहानदेखि केही पनि खाएको छैन मैले। अनि एउटा डेरी मिल्क त्यही आधी नै खाइदिएँ, डेरी मिल्क त मिठो लागेको थियो बिहान बिहानै, लाइक यस्तो खानु मन लागेको थियो डेरी मिल्क चाहिँ। हिजो बेलुका नि खाना खाएन मैले, नान के नान रे त्यो अलिसाले चाहिँ होइन, तैँले के अरे त्यो पनिर, पनिर बटर पनिर हो कि के समथिङवाला खायो। मैले चाहिँ अनि त्यही ऊ खाएको थिएँ क्या, नान र मटन करी। ओहो हो ओहो, पहिला कटाउँ यार अनि गफ हानु है। हो त्यो दुइटा खाएको थिएँ नि त, अनि त्यही भएर बिहान खाएन, हिजो बेलुका नि खाएन। हजुर खाएको छैन नि आज खाना, टाइमै भ्याएन क्या, यताउता हतार हतारमा खानै खान भ्याएन। अनि look at the road guys, भर्खर भर्खर पिच गरेर रहेछ, मजा आइरहेछ। ए अब आउन आँट्यो, धेरै छैन, 10-15 मिनट होला कि मेरो अनुमान अनुसार चाहिँ है। लाइक यहीँ हो यहीँ हो जस्तो लाग्छ, तर धेरै टाढा रहेछ। है ओइ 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 यता परेछ नि त, टर्निङ त कतिखेर आउँछ थाहा हुँदैन क्या। बोर्डहरू दिनुपर्ने यसो यसो भनेर ऊ यसो यसरी क्या, यता यसो यता जा भनेको छ नि त होइन। धेरै एक्सिडेन्ट भएको ठाउँहरूमा चाहिँ दिँदो रहेछ, नत्र नर्मल ठाउँमा त कामै छैन नि होइन। मलाई त टाउको दुखेर आउनु थाल्यो यार, थैत सकिँदैन। मुलकोटसम्म त आइपुग्यो, योभन्दा उता त सकिँदैन म यार, थैत लास्टै टाउको दुखेर आयो क्या। तल के खाएर जानु पर्यो, खाना खानु उतै जानुपर्ने, यता नि पाइन्छ होला सायद खाना चाहिँ मिठो यतैतिर। यसो हेरेँ भाइ, लास्टै टाउको दुख्यो यार मलाई त। उफ, यहीँ पाउँछ कि खाना, नभए के के खाउँला नि अरू होइन। कता पाउला त यता
यहाँ
यहाँ यिनी मिनी म्यानीमा हान्दैछ यसले नि। ए उफ, बाइक चाहिँ लास्टै साथ दिन्छ यार यो बाइकले। उफ, उयो टायर छाम त कस्तो तातो भइरह होला छ। आम्बो यसको इन्जिन पनि ठुलो। आन्टी खाना पाइन्छ यहाँ? पाइन्छ? मोमो चाउमिनहरू? मोमो चाउमिन, मोमो चाउमिन पनि पाइन्छ? ए यो पापड चोर्छु भनेर बसिरहेको छ क्या अघिदेखि है। हेर्न ल, मलाई थाहा थियो यसले पापड चोर्छ भनेर। त्यही हो, खाना खाउँ अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। हेलमेट लगा, हेलमेट हेलमेट।
टिभी हेर्दै बस,
कति आधी घन्टा टिभी हेऱ्यो, बढी हेऱ्यो होला
बढी यो टिभी हेर्दै बसेको
मस्तले होइन। टिभी नहेरेर नि कति धेरै वर्ष भएको थियो मैले त, 8-9 वर्षै भइसक्यो होला, 7-8 वर्षै भइसक्यो क्या मैले टिभी नहेरेँ। टक्क लाएर यता उता यता उता।
त्यहाँ बाहिर आएको भन्नु।
Bye bye. लड्न आँट्छ क्या, बाई बाई गरेको रहेछ। जाउँ ल, रेडी ल बस। अब हामी कति 51 किलोमिटर त रहेछ धुलीखेलबाट, भनेपछि घर हामी 2 घन्टामा पुग्छ मजाले। वेट ल समातेर बस है। टक्क लाएर 2 ग्लास चाहिँ मैले होइन लेमन वाटर खाएँ अनि भात खाएको। कति सस्तो हो है, 425 मात्रै रे होइन, दुईजनाले भात खाएको टन्न अनि भात बनायो खाना है। फेरि हामी नेपालीमा भातै भन्छ नि होइन, मैले चाहिँ चिकन खाना खाएको, यसले भेज खाना प्लस अनि दुईवटा निम्बु पानी भनौँ न लेमन वाटर। काठमाडौँमा भए लेमन वाटर मात्रै 80 रुपियाँ नभए 100 रुपियाँ लिन्छ क्या। यतातिर त लेमन वाटर फर फ्री जस्तै लाग्यो मलाई चाहिँ, लाइक ठुलै ग्लासमा चाहिँ मिठै थियो भनौँ न। यतातिर चाहिँ फ्रीमा पाइँदो रहेछ। काठमाडौँमा चाहिँ जे चिजको पनि पैसा पर्छ नि त होइन, रेन्ट महँगो हुन्छ, यतातिर ठिकै ठिकै सस्तो सस्तो हुन्छ नि त। सो त्यो गाइज यहाँ टक्क अहिले 5 बजेर 56 मिनट गइरहेको छ, 6 बजे भन्दा नि हुन्छ। यहाँबाट 51 किलोमिटर लगभग लगभग 52 किलोमिटर रहेछ धुलीखेल चाहिँ। कुकुर फेरि बिचमा आइदिन्छ यार। धुलीखेल 65 किलोमिटर रहेछ धुलीखेल अझै, के को 51 52 हुन्छ, 65 रहेछ। भनेपछि 1 घन्टा ठ्याक्क लाग्ला 65 को स्पिडमा हिँड्दाखेरि पनि। त्यही हो, 1 घन्टापछि टक्क लाएर धुलीखेल पुगिन्छ होइन आरामले। माथिसम्म जाने मेरो आज आँटै आएन भने कस्तो हुन्छ नि, लाइक भमिट आउला आउला जस्तो भयो क्या। त्यही भएर चाहिँ अनि फर्केको आज चाहिँ है। त्यति हो, मजाको रोड छ यो, यतैबाट जाउँ न, गाडी साडी केही आएको छैन, अफलाइनै अफलाइन गइदिउँ होइन। ओहो हो हो हो, look at the road guys, यस्तो मजाको रोड छ यार है, आरामको क्या। बाटो अहिले त खाली छ, किन हो? फेरि अर्को मुसा मार्दैछ, छ्या दुईवटा मुसा देखिसकेँ आज। मुसा हो कि बिरालो हो? यहाँ पनि मार्दैछ है, कति हो छ्या है। मुसा कुकुर बिरालो मार्दा मार्दै गर्छ हाइवेमा त, ब्रेकै हान्न मान्दैन, पुरै गाडीहरू स्पिडमा आएको हुन्छ। एउटा मुसाको कारणले गर्दाखेरि बेकारमा गाडी मात्रै एक्सिडेन्ट हुन्छ भनेर ब्रेकै हान्न मान्दैन क्या गाडीवालाहरू चाहिँ।